Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा चाहिँ हामी बीएससी फिजिक्स फोर्थ इयरको क्वान्टम मेकानिक्स अन्तर्गत Schrodinger time dependent wave equation discuss गर्दैछौँ। यसभन्दा अगाडिको लेक्चरमा हामीले टाइम इन्डिपेन्डेन्ट वेभ इक्वेसनलाई डिस्कस गरेको थियौँ, त्यसलाई डिराइभ गरेको थियौँ भने आजको लेक्चरमा चाहिँ हामी श्रोडिङ्गर टाइम डिपेन्डेन्ट इक्वेसनलाई चाहिँ डिस्कस गर्दैछौँ। सो आजको जुन हाम्रो टपिक रहेको छ त्यो चाहिँ के छ भन्दाखेरि Schrodinger time dependent wave equation. आजको हाम्रो अध्ययनको विषय चाहिँ Schrodinger time dependent wave equation रहेको छ। सो त्यो टाइम इन्डिपेन्डेन्ट वेभ इक्वेसन थियो, यो टाइम डिपेन्डेन्ट वेभ इक्वेसन आज हामी डिस्कस गर्दैछौँ। सो सबैभन्दा सुरुमा हामी यसलाई कहाँबाट इन्ट्रोड्युस गर्छौँ भन्दाखेरि will be introducing from simple plane वेभदेखि हामी यसलाई स्टार्ट गर्छौँ। सो मैले यहाँ लेखेँ, a plane wave can be written as psi r comma t equal to A E I r dot sorry k dot r minus omega t। यो हाम्रो सिम्पल एउटा प्लेन वेभ इक्वेसन हो, ठिक छ। यसमा जुन साई मैले यहाँ प्रयोग गरेको छु, यो still I have not explain its, यो साईलाई मैले अझै पनि तपाईँहरूलाई बुझाएको छुइनँ। योभन्दा अगाडिको लेक्चरमा पनि मैले यो साईलाई प्रयोग गरेको थिएँ, अहिले पनि म साईलाई प्रयोग गर्दैछु, बट स्टिल यसलाई हामीले के गरेको छैनौँ भन्दाखेरि डिफाइन चाहिँ गरेका छैनौँ। तर अहिले हामी जस्ट यसलाई के बुझौँ भन्दाखेरि यसलाई हामी डाइरेक्ट एप्लाई गर्छौँ। सो अहिले हामी के बुझौँ भन्दाखेरि एउटा सिम्पल प्लेन वेभलाई चाहिँ it can be written with this equation psi r t equal to, ठिक छ, psi is the function of r and t, position and time, equal to A E I r dot sorry k dot r minus omega t भनेर यसलाई लेख्न सकिन्छ, ठिक छ। अब यहाँ यो जुन के छ, यो के भनेको के हो त भन्दाखेरि where k equal to this called wave vector, केलाई वेभ भेक्टर भन्ने गरिन्छ, र ओमेगा जुन छ this angular frequency, this angular frequency. अब यो आर लेखेपछि त यो त 3D को कुरा भयो, ठिक छ, 3 डाइमेन्सनको कुरा भयो। 1 डाइमेन्सनमा हामी आरलाई रिप्लेस गरिदिन्छौँ एक्सले। So in 1D for simplicity हामी 1 डाइमेन्सनको केस कन्सिडर गर्छौँ, ठिक छ। So psi x comma t equal to A E I k आरको ठाउँमा एक्स लेख्न सक्छौँ माइनस ओमेगा टी, यसलाई मैले यो लेख्न सक्छु। यो 3D को केस भयो, यसलाई अझ मैले सिम्पल पारिदिएको छु। 1D को केसमा मैले यो आरलाई I can replace it with x, यसलाई मैले यसरी लेख्न सक्छु। न वेभ भेक्टरलाई पनि म रिप्लेस गरिदिन्छु र ओमेगालाई पनि म रिप्लेस गरिदिन्छु। We know यो जुन के छ, यो के भनेको के हो हामीले पढेको छौँ, 2 पाई बाई लेम्डा हो। के भनेको 2 पाई बाई लेम्डा हो। र एगेन यो जुन लेम्डा छ, यो लेम्डालाई म पनि चेन्ज गर्न सक्छु, ठिक छ। मलाई थाहा छ लेम्डा बराबर के हुन्छ भन्दाखेरि it will be h by p हुन्छ। This from the de Broglie hypothesis, यो डी ब्रोग्ली इक्वेसन भनेर पनि भन्न सकिन्छ यसलाई। सो यहाँनिर म यो जुन लेम्डा छ, लेम्डाको ठाउँमा एच बाई पी लेख्न सक्छु। सो यहाँनिर मैले एच बाई पी लेखेँ, सबैभन्दा मुनिको जुन पी छ सबैभन्दा माथि जान्छ र यो 2 पाईलाई म मुनिपट्टि लेख्छु। सो एच बाई 2 पाई हुन्छ। I can write it like this, p by h by 2 pi भनेको h cut, where h cut equal to h by 2 pi भनेर यसलाई मैले यसरी I can write it, ठिक छ। सिमिलरली अब यो जुन ओमेगा छ एङ्गुलर फ्रिक्वेन्सी, यसलाई पनि म के गर्छु भन्दाखेरि यसलाई पनि म एनर्जीको टर्ममा लेख्न सक्छु यस्तै फर्ममा। Omega equal to 2 pi nu हुन्छ फ्रिक्वेन्सी, ठिक छ। अझै यो फ्रिक्वेन्सीलाई म चेन्ज गरिदिन्छु। I can write it from the Planck's law. E बराबर मलाई के थाहा छ भन्दाखेरि एच न्यू हुन्छ, ठिक छ, एचएफ अथवा एच न्यू हुन्छ। This from the Planck's law अथवा प्लाङ्क्स आइन्स्टाइन ल। सो यहाँबाट मैले नु भने कति निकाल्छु भन्दाखेरि ई बाई एच निकाल्ने रहेछु। ई बाई एच भनेर मैले यसलाई लेख्न पाउँछु। Further E equal to E divided by h, यो 2 पाई सबैभन्दा मुनिपट्टि आउँछ, ई डिभाइड बाई एच कट, यहाँ पनि मैले यसलाई लेख्न सक्छु। एच बाई 2 पाई भनेको एच कट हो।
सो के बराबर p by h cut, omega बराबर के हुने रहेछ, ई बाई एच कट हुने रहेछ। अब यो भ्यालु जुन छ यो इक्वेसन 2 मा म प्लेस गरिदिन्छु। So from equation number 2 psi बराबर मैले अब यो xt लेखिनँ है, psi is the function of xt, यो मलाई थाहा छ। अब मैले यहाँ लेखिनँ, यहाँभन्दा फर्दर मैले लेखिनँ। ए ई आई के को ठाउँमा हामीले कति लेख्ने भयौँ, पी एच कट अनि x, px divide by h cut लेख्न सकियो, माइनस ओमेगाको ठाउँमा ई टी अनि डिभाइड बाई एच कट लेखिदिनु पर्यो, ET divide by h cut भनेर मैले यसलाई यसरी लेख्न पाएँ। This from कुन भन्दाखेरि इक्वेसन नम्बर 2, ठिक छ। इक्वेसन नम्बर 2 मा चाहिँ मैले यी दुईटा भ्यालु जुन छ के र ओमेगाको भ्यालु, यसलाई मैले यहाँ के गरेँ भन्दाखेरि प्लेस गरिदिएँ। यसलाई यही कुरा म माथिपट्टि अब लेख्छु। सो यही कुरालाई माथिपट्टि टपमा हामी यही कुरा लेखौँ। यो जुन साई छ, साई बराबर ए ई, यहाँ हेर्नु मुनिपट्टि दुवैतिर एच कट एच कट छ, यसलाई मैले कमन लिन पाएँ, I divided by h cut लेखिदिउँ, पिएक्स माइनस इटी भनेर मैले यसलाई लेख्न पाएँ, ठिक छ। अब यो एक्स छ, सो यो पिएक्स पी नलेखेर यो पी मुनिपट्टि एक्स मात्रै लेख्दा एक्स लेख्न पनि पाइन्छ, ठिक छ। सो एलो एक्स एक्सिस भन्न खोजेको, यहाँनिर हामीले यसरी चेन्ज गर्न सक्छौँ यो एक्स भएको कारणले गर्दाखेरि, ठिक छ। यहाँ पनि अब एक्स लेख्न सकिन्छ, यसरी चाहिँ हामी लेख्न सक्छौँ, ठिक छ। यदि हामीले हजुरलाई यसरी लेख्न मन लागेन, पिएक्स मात्रै लेख्न मन लागेन भने पी अनि मुनिपट्टि एक्स लेखेर एक्स लेख्न सकिन्छ, ठिक छ। यसलाई कम्पोनेन्ट फर्ममा हामी स्प्लिट गर्दैछौँ। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई मैले इक्वेसन नम्बर सायद यो 3 थियो, ठिक छ, योभन्दा अगाडि दुईवटा इक्वेसन भयो, तेस्रो इक्वेसन थियो होला, अथवा यसो गरौँ न, ठिकै छ, यसलाई तेस्रो थर्ड इक्वेसन बनाउँ। अब हामी जुन Schrodinger time dependent wave equation निकाल्न खोज्दैछौँ, यसलाई निकाल्नको लागि चाहिँ हामी यसलाई डेरिभेटिभ लिन्छौँ, पार्सियल डेरिभेटिभ गर्छौँ, किनभने यो it is the function of x and t. So एक्सले पनि पार्सियल डिफ्रेन्सिएसन गर्छौँ, यसलाई दुईचोटि गर्छौँ, र टीले पनि पार्सियल डेरिभेटिभ लिन्छौँ, यसलाई चाहिँ हामी एकचोटि मात्रै गर्छौँ। एन्ड then further सब्सटिट्युसनमा हाम्रो जुन Schrodinger time dependent wave equation छ त्यो आउनेवाला छ। सो सुरुमा हामी यसलाई डेरिभेटिभ गर्छौँ। सो यी सबै कुरा अब मलाई चाहिँदैन, यी सबै मैले मेटाइदिएँ। यो माथिको टपको इक्वेसन, यो जुन छ इक्वेसन नम्बर 3, यो चाहिँ मेरो लागि इम्पोर्टेन्ट इक्वेसन हो। यसैलाई म डेरिभेटिभ गर्छु। यसलाई म एक्सको रेस्पेक्टमा दुईचोटि डेरिभेटिभ गर्छु र टीको रेस्पेक्टमा एकचोटि डेरिभेटिभ गर्नेछु। So now differentiating psi partially with respect to x we get, यहाँ मैले पार्सियल डिफ्रेन्सिएसन गर्नुपर्ने हुन्छ, ठिक छ, किनभने के हो भन्दाखेरि यो जुन साई छ it is a function of two variable, दुईवटा इन्डिपेन्डेन्ट भेरिएबलको फङ्सन हो। त्यो भएर मैले यसलाई पार्सियल डेरिभेटिभ गर्नुपर्ने हुन्छ। सो साईलाई मैले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेँ भने ए त आइहाल्यो, कन्सटेन्ट भयो। यो जुन छ यसमा के हुन्छ भन्दाखेरि इको यो डेरिभेटिभ गर्दा I H cut अनि यो पिएक्स बाहिर निस्कियो, EI h cut px x minus ET जस्ता त्यस्तै भयो, ठिक छ। फेरि म डेरिभेटिभ गर्छु, दुईचोटि यसलाई डेरिभेटिभ गर्नु होला एक्सको रेस्पेक्टमा। ए यही कुरा फेरि आउनेवाला छ। सो I H cut पिएक्सको whole square लेख्न पाइयो, EI h cut px x minus ET भनेर यहाँ लेख्न पाइन्छ। यसरी फर्दर मैले के गर्न सकेँ भन्दाखेरि del square psi by del x square equal to I square भनेको कति हुन्छ त भन्दाखेरि I square minus भयो, माइनस अगाडि आयो, माइनस 1 भयो, पिएक्सको स्क्वायर भनेको पिएक्स स्क्वायर, एच कटको स्क्वायर भनेको एच कट स्क्वायर, र ए अनि यो कम्पोनेन्ट यो पार्ट भनौँ न, ए र यो पार्ट मिलेर के भन्छ भन्दाखेरि साई भन्छ। So I can replace it with psi, ठिक छ। यो दुईटा मैले लेखिनँ, यसको ठाउँमा मैले साई भनेर लेख्न पाएँ। अब यसलाई म यो डिभाइड छ कि अलिक राम्रो देखाइँदैन, यसलाई म राम्रो बनाउँछु। माइनसलाई यतै ल्याइदिन्छु, एच कटलाई यतै ल्याइदिन्छु, h cut square del square psi by del x square equal to px square psi. This our equation number 5। यसलाई म कति भन्छु भन्दाखेरि I will say equation number 5। अब फर्दर हामी के गर्यौँ भन्दाखेरि फेरि यसलाई यो जुन छ इक्वेसन नम्बर 3, यसलाई हामी डेरिभेटिभ गर्छौँ with respect to t. So again differentiating psi partially with respect to t we get, के भेटिन्छ त? अब यो फेरि निकालौँ। सो यसलाई टी को रेस्पेक्टमा हामी डेरिभेटिभ लियौँ, ए कन्सटेन्ट भयो बाहिर निस्क्यो, टी वाला पार्ट यहाँ छ, सो डेरिभेटिभ लिँदा आइएच कट अनि यो माइनस ई बाहिर निस्किन्छ, so minus IE divide by h cut EI h cut PXX minus omega t यति हाम्रो बाँकी रहने भयो, ठिक छ। और del psi by del t equal to A र यो मिलेर साई बनिहाल्छ, यो अगाडिको पार्ट हामी लेखौँ minus I E divide by h cut psi भनेर यसलाई हामीले लेख्न सक्छौँ, ठिक छ। अब यहाँबाट म के गर्छु त भन्दाखेरि यसलाई पनि मैले यहाँनिर लेखेँ, एच कट मैले यता ल्याइदिएँ, del psi by del t equal to minus IE psi बाँकी रह्यो, ठिक छ। अब आईले दुईतिरै मल्टिप्लाई गर्ने हो भने I by I गर्ने हो भने h cut del psi by del t equal to I into I minus one हुन्छ, माइनस माइनस प्लस भयो, सो ई बाँकी रहन्छ, साई बाँकी रहन्छ र मुनिपट्टि आई मात्रै बाँकी रहन्छ। यो डिभाइड भएको आई पनि यता ल्याइदिउँ, so I h cut del psi by del t equal to E psi बाँकी रहन्छ। This is our equation number 5, ठिक छ। सो मैले के गरेँ भन्दाखेरि यहाँ धेरै मैले केही गाह्रो कुरा गरेको छैन, यसलाई मैले डेरिभेटिभ लिँदैछु, दुईचोटि सेकेन्ड अर्डर डेरिभेटिभ लिँदैछु with respect to x and एकचोटि डेरिभेटिभ लिँदैछु विथ रेस्पेक्ट टु टाइम, र मैले यसो साधारण यसलाई एरेन्ज गरेको छु, ठिक छ। यहाँ चाहिँ मैले आईलाई पनि यतै राखेँ है, ठिक छ। यसमा त अब एरेन्ज गर्न सजिलो छ होइन, यो डिभाइड भएकोलाई यता ल्याउँदा मल्टिप्लाई हुन्छ, यहाँनिर यो भएको आईलाई पनि मैले यतै ल्याइदिएको छु, ठिक छ। यो भयो। Now what I will do भन्दाखेरि अब मैले यसलाई पनि मेटाएँ, यसलाई पनि यहाँनिर गएर मैले यसलाई मेटाइदिएँ। अब we know that जुन टोटल एनर्जी हुन्छ, यहाँ जुन ई छ यो त टोटल एनर्जी हो, यो जुन एनर्जी छ, एनर्जी भनेको के हुन्छ, kinetic energy plus potential energy भयो। ई बराबर के हुन्छ, EK plus potential energy V भन्दै यहाँ फङ्सन अफ एक्स भन्न पाइयो, ठिक छ। यो हामीले भन्न पाइने। Or you can say E equal to यो काइनेटिक एनर्जीलाई मोमेन्टमको टर्ममा तपाईँले कसरी लेख्न सक्नुहुन्छ, P square by 2m लेख्न सक्नुहुन्छ। एक्स कम्पोनेन्ट हेर्दैछौँ, सो एक्स एक्सिसको मात्रै हेर्दाखेरि वान डाइमेन्सनमा पिएक्स लेख्न पाएँ, भी भिएक्सलाई मैले सिम्पली भी लेखेँ। Now operating psi on both side of above equation, यो जुन माथिको इक्वेसन छ यसमा मैले के गर्छु, साईले अपरेट गरिदिन्छु। त्यो गर्दाखेरि यहाँनिर ई साई हुन्छ, पी स्क्वायर एक्स अनि psi divide by 2m plus V psi बाँकी रहन्छ, ठिक छ। यस्तो हुन्छ। अब ई साई हेर्नु त यहाँनिर ई साई छ, इक्वेसन नम्बर 5 मा ई साई छ, यसको ठाउँमा मैले कति लेख्न मिल्यो त भन्दाखेरि ई साईको ठाउँमा I h cut del psi by del t भनेर मैले लेख्न पाएँ। अनि यहाँनिर तपाईँहरूले हेर्नुभयो भने पी स्क्वायर यो वाला इक्वेसन नम्बर 4 मा हेर्नु भने पिएक्स स्क्वायर साई छ, यसको भ्यालु यहाँ यति दिएको छ, यहाँ 2m चाहिँ एक्स्ट्रा भयो। तपाईँले के लेख्न सक्नुभयो भन्दाखेरि माइनस एच कटको whole square divide by 2m del square psi by del x square लेख्न पाउनुभयो, प्लस भी साईको भी साई भयो। This from equation number 5 and 4, from 4 and 5 भनेर तपाईँहरूले यसलाई यसरी लेख्न पाउनुभयो, ठिक छ। अब हाम्रो श्रोडिङ्गर जुन इक्वेसन छ त्यो आइसकेको छ, टाइम डिपेन्डेन्ट इक्वेसन आइसकेको छ। यसलाई जस्ट मैले अलिकति राम्रो तरिकाले लेख्न मात्रै बाँकी रहेको छ। सो यसलाई हामीले के गर्न सक्यौँ भन्दाखेरि I h cut del psi by del t, यहाँबाट म साई कमन लिन्छु, दुईतिर मैले साई देखिरहेको छु, minus h cut whole square divide by 2m del square by del x square plus V लिएर साईलाई बाहिरपट्टि मैले लेख्न सक्यौँ। This is called the Schrodinger time dependent wave equation. यसलाई नै Schrodinger time dependent wave equation भन्ने गरिन्छ। अब यसमा पनि मैले फर्दर बुकमा यसरी पनि लेखेको हुन्छ, यसलाई E cap psi equal to h cap psi भनेर लेख्न सकिन्छ। यो जुन ई क्याप छ, this is called energy operator, where E cap भनेको एनर्जी अपरेटर भन्ने गरिन्छ यसलाई, एनर्जी अपरेटर। र एनर्जी अपरेटर भनेको एक्चुअली कति रहेछ त भन्दाखेरि I h cut del by del t रहेछ, डेल बाई डेल टी रहेछ। र यो जुन एच छ यो this is called Hamiltonian operator. H cap भनेको ह्यामिल्टोनियन अपरेटर हो। र यो चाहिँ कति रहेछ भन्दाखेरि this much, ठिक ठिक छ। यो चाहिँ जुन छ हेमिल्टनियन अपरेटर रहेछ, माइनस एच कटको whole square divide by 2 m del square by del x square plus v. This is called the Hamiltonian operator. And this यो जुन छ नि E psi equal to H psi, this is called the time dependent Schrodinger wave equation. यसमा एनर्जीवाला पार्ट आउँछ, ठिक छ। This is the thing. I hope you understand this video and thank you for watching. Thank you very much.